छ भने एकचोटि आऊ सानो, मिल्छ भने एकचोटि आऊ सानो, मेरो संसार देखेर जाऊ सानो, आउँछ।
तिम्रा बाले जहिले नि धपाउने, जहिले नि धपाउने, मैले स्वास्नी तिमीले कोही नपाउने, ढल्क्यो आधा पैसा ढल्क्यो विचार गर।
बसौँ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्की बेगरौँ।
बुढा।
हजुर।
आज ब्याङ्कबाट मान्छे आएको थिए, समयमा किस्ता पनि तिर्न सकिएन, अनि हाम्रो घर पनि लिलाम हुँदैछ अरे, भएको एउटा कार पनि लिएर गए, अब के गर्ने?
हो र, त्यस्तो थाहा भएको भए त मेरो बिहा पनि मैले लोनमै गर्थेँ नि।
अँ।
हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझी सिम्पल हो।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा।
तिमी भएको ठाउँतिर घाम पानी, एकै आखर भने नौ जाम पानी, चौतारीको बार, चौतारीको बार, पिपलुलाई बार, माया पर पर।
रातो टीका निधारमा टलक्कै टल्कियो।
कति राम्री ए गुन्यो र चोलीमा, कहिले चढ्छौ भन त डोलीमा, चौतारीको बार।
संविधान हुँदा हुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, जनतालाई नुनको समस्या छ।
हे तिमलाई अझै थाहा छैन र बिहे भएको छैन, तिमलाई अझै थाहा छैन र बिहे भएको छैन, क्यार छौ बरा तिम्रो अझै पालै आएको छैन।
ओर भन्यौ कार किन, कार किनेर ल्याए, बेवारले हान्यो क्यारम सब बेचेर भ्याए, सकियो सम्पत्ति भयो भुकार, मोटरसाइकल बेचे ओइ कार पनि बेचे।
मेरो माया के हो भनी भन्नु पर्दैन सायद।
यति धेरै चोखो माया कोही गर्दैन सायद।
के के बोल्छौ लाज नभा केटा, लाज नभा केटा, पाँच औँले छाप लगाइदिन्छु, आऊ यता मैसँग मन खोल मायाले।
बायोलोजीको सरले सेल भनेको शरीरको कोष हो भनेर पढायो, फिजिक्सको सरले सेल भनेको ब्याट्री हो भनेर पढायो, इकोनोमिक्स सरले फेरि सेल भनेको त बिक्री हो भनेर पढाइदियो, अर्को फेरि इङ्ग्लिस टिचरले सेल भनेको मोबाइल हो भनेर लगाइदियो। म त पुरै कन्फ्युज हो, झन्डै दिमाग सर्ट भएको यार। अन्त पढाइ सढाइ छोडेर बिहे गरेँ होइन। बुढीले फेरि सेल भनेको त सपिङ डिस्काउन्ट हो भनेर लगाइदिरहेको क्या। आमाले सेल खान आएछ बाबु भन्दा त झस्याङ्ग भएको क्या म। बरु आमालाई थाहा रहेछ, त्यही भएर पढाइ सढाइ।
मिठो बोल्यो पगाल्यो मन त, कति माया गर्छौ र भन त पछ्यौरी।
आज म एउटा फाइनल कुरा गर्छु है।
ल।
झगडा गर्ने हो भने माया नगर्नु, माया गर्ने हो भने झगडा नगर्नु।
दुइटै गर्ने हो भने चाहिँ?
बिहे गर्नु।
तिम्रै मायाको।
तिमी झैँ राम्री अरू कोही छैन, तिमी झैँ राम्री अरू कोही छैन, सबै मायालाई लाई, सबै मायालाई, सबै मायालाई लाई, सबै माया। तिम्रो पनि अर्कैसित चल्या छ रे चक्कर, त्यो केटाको फोन नम्बर नि पाए अस्ति भर्खर, फोन गरेर थर्काएको दायौँ भनी मरो, बाउतिर न आमातिर कसरी दाइ परो।
हेलो, नमस्ते।
टिकटकमा कति गीतहरू मात्रै सुन्नुहुन्छ भनेर मैले चाहिँ आज एउटा नयाँ कुरा लिएर आएको छु जस्तो लाग्छ मलाई। यो नयाँ नै हुनुपर्छ टिकटकको लागि। एउटा क्वेसन सोध्न लागिरहेको छु मैले। मलाई लाग्छ तपाईँहरू सबैलाई थाहा छ यसको एन्सर चाहिँ, कमेन्ट गर्न नबिर्सिनु होला। क्वेसन यस प्रकार छ, हाल बहुप्रचलित मोबाइल फोनका आविष्कारक को हुन्?
एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पीर मान्नै पर्दैन।
जलेरै खरानी भए आकाशमै बेलाए।
पिरतीको म दिउला डोरी आउनु माया त्यही डोरी नछोडी तस्बिरै झालाला तस्बिरै झालाला कि आऊ यता कि आऊ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुने।
आज मेरे पास इतने पैसा है, इतने पैसा है कि मैं चुटकियों में एक पार्ले जी खरीद सकता हूँ। यही बताने के लिए आया था, अब जा रहा हूँ।
बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ। तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नु।
I am so angry.
अरे गोठ्यारी को कीच, अरे पहली पहली बाग गया लसडोने का बीच। अरे
बेबी, आज रात पनि पर्यो, अब मेरै रुमतिर जाउँ न ल।
अह नै नै नै, बिहे गरे त केही पनि हुँदैन।
जाउँ न के?
अह जाँदिन।
या
वाउ, कस्तो राम्रो लुगा हेर न।
त्यही त, कस्तो राम्रो।
मलाई किनिदेऊ न प्लिज।
बिहे गरे त केही पनि हुँदैन, अस्तिको याद छैन?
त्यस्तो बुढोले त्यति राम्री केटी कसरी पट्यायो होला? अब फिल्ममा हिरोनी बनाइदिन्छु भन्यो होला, पट्टिहालिने। अब यस्तै भनेर बुढाहरूले पट्याउने मौसम रहेछ।
अहिले त्यो मौसम गड्याङगुडुङ भइसक्यो दिदी, कानको जाली नै फुटिसक्यो।
छोरा जन्मिँदा दियो बालेको देखे, छोरीलाई गर्भमै फालेको देखे। जब बुढेसकालमा वृद्धाश्रम लैजान्छ छोराले, तब छोरीले नै बुबा आमालाई पालेको देखे।
मुलको पानी सफा छ, जोडी हाम्रो मिल्या छ, भन कहिले लाने विचार छ, विचार छ। नजाऊ के भनौ साइतको बेला, चौधारा रुँदै बाटोमा रोकेर।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
हाँडी जस्तै काली थियौ कहाँ थियौ र गोरी, मै सोझोलाई फसाएछन् कैन बिक्या छोरी।
जसरी नि बनाउने हो भन्यौ यसलाई मेरी तिम्रा आँखा।
नानी, म तँलाई दुईटा वाक्य भन्छु, त त्यसको डिफरेन्स भने। उसले भाँडा माझ्यो, उसले भाँडा माझ्न पर्यो।
पहिलोमा केटा अविवाहित थियो, दोस्रोमा उसले बिहे गर्यो।
सधैँभरि गाली गर्छौ नेता नेता भनी, भेडा भन्दा कम्ती छैनौ हामी जनता पनि। कुखुराको चल्ला मर्दा चोकमा टायर बाल्छौ, देशकै सीमा मिचिँदा।
कोट लाएर पठाइथिए घरकीले, पठाइथिए घरकीले, यता आँखा मस्काउँछे अर्कीले।
को बोल्नु भएको?
बाबु, म तेरो बा बोलेको, तँलाई अस्ति पशुपतिमा दिएको थिएँ नि।
ए हो बा, म जाने बेलामा तपाईँलाई भेट्न आउँछु नि है।
पर्दैन बाबु, पर्दैन। बरु अर्कोचोटि पशुपति जाँदाखेरि भगवान्सँग हामीलाई जस्तो वृद्धाश्रममा छोडेर जाने सन्तान नमागे सही।
माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो।
आमा तिमी देवी हौ।
ती राम्रो गरेकी पहिरन, गरेकी पहिरन, मन लाग्यो नि नजिकै भइरहन, माया पानको माया तिमीलाई सम्झन्छु।
उसको बाउ अमरीश पुरी देखाउँछ रे शान, उसको बाउलाई भन्दिनु म हुँ सलमान खान।
बाप रे बाप।
ए बाँके बर्दिया दिल चुरा के, ए भाइ ए क्या कर दिया।
पशुपतिले लुट कान्छा लुट भन्ने गीत गाए, त्यो बेलामा सडकदेखि संसद नै हल्लाए। भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो यो।
वैशाख पनि लाग्या छ लाग्नलाई, लाग्या छ लाग्नलाई, भगाउने कि लै लै आउँछौ त माग्नलाई।
बाबा।
हजुर छोरो।
मलाई आज एउटा दिदीले एक्स दाइको छोरी भन्नु थियो।
हो र? अनि तिमीले के भन्यौ त?
मैले पनि एक्स मम्मी भन्दै।
हो र?
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो।
एक दिन आमाले आफ्नो छोरालाई सोध्नुभयो, बाबु मेरो आँखा बिग्रियो भने तिमी के गर्छौ? छोराले जवाफ दियो, आमा म तपाईँलाई राम्रो अस्पतालमा लगेर उपचार गर्छु। अनि त्यहाँ पनि ठिक भएन भने नि? आमाले सोध्नुभयो। म विश्वको जुनसुकै अस्पतालमा लगेर भए पनि तपाईँको आँखा ठिक पार्छु आमा। त्यस पछाडि आमा हाँस्न थालिन् अनि छोराले सोध्यो, आमा यदि मेरो आँखा चाहिँ साँच्चै बिग्रियो भने तपाईँ के गर्नुहुन्छ? आमाले हाँस्दै जवाफ दिइन्, मेरो बाबु मेरो सन्तान हौ तिमी, म तिमीलाई मेरो आँखा दिएर बचाउँछु। आमा साँच्चै कति महान हुनुहुन्छ है। जसकी आमा हुनुहुन्छ उहाँलाई सधैँ सम्मान गर्न सिक्नु।